मस्त मस्त यहाँ घन्टा घरनिर म आइपुगेको छु। कपडाहरू पनि हेर्दै जाँदैछु कस्तो कस्तो आएको छन् मार्केटमा, त्यही अनुसारले लिनुपर्ने हुन्छ नि त। सो त्यही भएर सो साथीहरू अहिले हामी चाहिँ सपिङ गर्न आएको छौँ। मम्मीको कुर्ताहरू सिलेक्ट हुँदैछ, कुन कुन लिने नलिने। सो साथीहरू हामी लानबाट आउँदा आउँदा यस्तो राति भइहाल्छ, जहिले जहिले राति नै पर्छ, उसको कारणले उसलाई मासु भात कहिले खाएको छैन। सो हामी मासु खाएर आएको, मासु भात त्यही भएर नै राति भइसकेको थियो। अनि मम्मीलाई चाहिँ ड्रेसै अलिक भएन नि त, सो त्यही भएर फेरि चेन्ज गर्नु गएको थियो। अनि यो हुँदैन त्यो हुँदैन त्यो हुँदैन पागल भइसकेको थिएँ। सो त्यही भएर चाहिँ अनि हामीलाई अलिक आउँदा आउँदा राति नै भयो, लगभग कति बजिसक्यो, 6:30 हुन आँटिसक्यो। हामी अहिले चाहिँ कल्याणपुर पुग्न आँटिसक्यौँ, बिसनपुर कटेर अनि कल्याणपुर अब अनि त्यही भएर होटलमा त्यही भएर लाइट साइट त बालिदिएको थियो हामीले ताकि। Hi guys, it's Manisha, welcome to my new vlog. जस्तो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म सन्चै आरामै छु। सो साथीहरू आज हामी जाँदैछौँ लान, किनभने मेरो मास्टर्स पुरै लगभग अलमोस्ट कम्प्लिट भइसक्यो, तर एउटा मात्र बाँकी छ थेसिसको, र त्यसको पनि अब के छ भने छिटै इक्जाम हुने अरे। सो त्यही भएर हामीले चाहिँ थेसिस प्लस प्रपोजल त्यसको सबमिट गर्नु के के भन्दै थियो सरले हिजो नोटिफिकेसन गर्नुभएको थियो। अनि त्यही भएर आज म चाहिँ कलेज जाँदैछु त्यही बुझ्नको लागि। अनि मेरो चाहिँ कम्प्लिट भइसक्यो। सो त्यही कुराहरू चाहिँ उयो गर्न प्लस केही काम पनि छ नि त लानमा, अब अलिक दिनमा झापा जान्छु, सो हल्का केही सपिङहरू गरिहाल्छु भनेर। सो त्यही भएर म राहुल अनि आज मेरो त छुट्टी छ, किनभने आज एक दिन रेस्ट दिएको छ नि त पढ्नको लागि। सो त्यही भएर आज निस्क्यौँ। त्यस पछाडि मेरो लगातार लगातार इक्जाम हुन्छ स्कुलको, त्यो पनि जान पाइँदैन। त्यही भएर आज माहीलाई पनि मैले स्कुल पठाइनँ नि माई। सो हामी अब तिनजनै निस्किन, सो त्यही भएर हामी कारमा जाँदैछौँ, किनभने माईको पनि हल्का सर्दी लागिरहेको छ, राहुललाई पनि त्यस्तै भइरहेको छ। सो स्कुटीमा नजाने भनेको, किनभने फेरि हावा लाग्यो भने झन् प्रब्लम हुनसक्छ नि त। सो त्यही भएर गाडीमा जाउँ भनेर अब यहाँ सबैजना हामी निस्किन आँटेको अब चाहिँ। अनि त्यही भएर छिटो गएर छिटो आउने भन्दैछु, किनभने बेसी टाइममा त होटलमा पनि दिनुपर्छ नि त, पछि फेरि कस्टमरहरू आउन सक्छन्। सो त्यही भएर छिटो गएर छिटो आउने भन्दैछ। सो म रेडी सेडी भइसकेको छु। यसो गर्मीमा म बन बनाएको छु ताकि गर्मी धेरै नलागोस्, किनभने अब त गर्मीको मौसम स्टार्ट भइसक्यो नि त। मेरो मैले छोरीले चाहिँ यस्तो बनाइदिएको छु, ल मा हेराइदेऊ त माइको लुक्स। सो भयो भने अब हेरौँ कस्तो कस्तो कपडा आएको छ। अहिले एक दुईवटा जस्तो सपिङ पनि गर्छु भनेर जान आँटेको, तर अब थाहा छैन नि माई। अब हामी बाटो बाटोमा जाँदै बोल्ने हो के। सो गाइस अहिले हामी लान आइपुगेको छौँ नि माई। लानमा यति धेरै जाम हुन्छ, यो लान गोल चोकसम्म यतादेखि बाफ्रे बाप कति धेरै जाम, कति धेरै जाम।
मम्मी सारी
अब हामी ठहरी आइसक्यौँ लान नै। अनि अब चाहिँ हामी कता जाने माई?
यसरी।
इटहरी जाने? इटहरी कताबाट जान्छ?
यहाँ
यो बाटो। अब यो बाटो हामी यता जानेछौँ।
कति ठुलो बस।
कति ठुलो बस माई
अगाडि पनि कति ठुलो बस।
हो। सो अब गोलचोकदेखि चाहिँ हामी यता लाग्नेछौँ, 1 नम्बर रोड लाहानको।
मम्मी पेटेङ्गा।
आज बजार पनि हो के?
मम्मी, हामी त यहाँ जाने थेली नै।
ओ यो कुन ठाउँ हो त? ओ यस्तो अटेरी हुन्छ, हट्दैन पनि हरन बजाउँदाखेरि न माई। सज हटिया हो मेबी, त्यो कारणले पनि एकदम भिड भएको छ लाहानमा पनि। राहुलको साथीको दोकान गइसक्यो। अब हामी लाहान पनि आइसक्यो। अब हामी छिटो अनि कलेज जानुपर्छ। माई कहाँ बस्छ? बाबा दादानिर बस्छ नि। ओके। सो साथीहरू अहिले हामी लानमा छौँ। अनि मैले चाहिँ मेरो थेसिसको फोटो सोटो कपी पनि गराइसकेँ, माईको लागि कपी लेजरहरू पनि किनिसकेँ, किनभने उसको त्यो थिएन नि त। सो त्यही भएर अनि त्यस पछाडि हेर्न सक्नुहुन्छ भित्र कति अँध्यारो छ यो हाम्रो दार्जिलिङ जाने बाटोतिर एकदम अँध्यारो गल्लीमा, तर यो गल्लीमा हावा आउँछ कि त्यही भएर म अहिले यो गल्लीमा छु, मस्त हावा अहिले आइरहेको छ। अब एकछिनमा हामी कलेज निस्किन्छौँ, प्लस मेरो मङ्गलसूत्र पनि ठिकठाक पार्नु छ। अनि यो के छ भने यो मोबाइलको उयो पनि फुटिगएको छ नि त, उयोको त्यो पनि ठिक पार्नु छ। सो गाइस अब हामी चाहिँ कलेजको लागि निस्किसकेको छौँ बाइकमा। मस्त मस्त यहाँ घन्टा घरनिर म आइपुगेको छु। कपडाहरू पनि हेर्दै जाँदैछु कस्तो कस्तो आएको छन् मार्केटमा, त्यही अनुसारले लिनुपर्ने हुन्छ नि त। सो त्यही भएर सो फर्स्ट चाहिँ हामी अब उयो जान्छौँ सोनारको दोकान। मेरो अलिकति उयो बिग्रेको थियो नि त, सो त्यो सेटअप पनि फर्स्ट गर्नु छ। त्यहाँदेखि के हो त मान्छे।
त्यहाँबाट फर्किँदा गर्ने। 2 मिनट्स लाग्छ, 2 मिनट लाग्दैन। लोडर लाग्यो, पैसा गयो। नेपालीमा चल्दैन, इङ्ग्लिसमा बनाउनु पर्छ। हाम्रो कलेज, यस कलेज। साथीहरू, मेरो त आज लोडरै लाग्यो, त्यत्रो पैसा खर्च गरी गरी थेसिस बनाएको केही न कामको, किनभने अरे नेपालीमा चल्दैनन्, पहिले हुन्थ्यो अरे, अहिले चाहिँ लागू गरिदिएको छ इङ्ग्लिसमै बनाउनु पर्ने भनेर। यस्तो सानो गेटबाट जानुपर्छ नि। सो त्यही भएर अब मलाई फेरि मेहनत गर्नुपर्छ, फेरि टाइम लस। बनाइसकेको कति ढुक्क थियो। सो त मेरोमा मैले अहिले प्रपोजल मात्रै बुझाएर आएको छु, थेसिसको चाहिँ अझै टाइम दिएँ मैले। अनि यो मन्थको लास्ट लास्टतिर भनेको थियो बुझाइसक्नु भन्छ भनेर। मैले भने ओके, सरले चाहिँ एउटा उयो थेसिस लेखेको पठाइदिनु भयो, यस्तो यस्तो गर्नु भनेर। अनि मलाई पनि अलिक आइडिया हुन्छ नि त। सो म के गर्दिनँ, यसलाई चाहिँ इङ्ग्लिस नेपालीको इङ्ग्लिसमा म ट्रान्सलेट गरिदिन्छु, भयो। धेरै मिहिनेत गर्ने मलाई छुइनँ, त्यस्तै पैसा दिन्छ नि यहाँ फेरि। सो गाइस, अहिले चाहिँ हामी यता दुर्गा मन्दिरतिर फर्स्ट जान्छौँ, किनभने मेरो अलिकति उयो पनि बनाउनु दिएको थियो नि त अघि मङ्गलसूत्र, त्यो पनि मेबी बन्न आँटिसक्यो होला, त्यो पनि दिइहाल्छु। अनि हामी घर गएको। साथीहरू, अहिले हामी चाहिँ सपिङ गर्न आएको छौँ। मम्मीको कुर्ताहरू सिलेक्ट हुँदैछ, कुन कुन लिने नलिने। माइको ह्याट, तर माइको त इनफै छ, इटहरी गएपछि किनिदिन्छ, त्यहाँ राम्रो राम्रो पाउँछ। मम्मीको किन्दै
मम्मी बनाना तो तागेला।
ब्लू
कलर में छै ना।
यहाँ थाहा छ नि, यहाँ बच्चा छ, यहाँदेखि जाँदैन नि माई। माईले अघि नै खायो नि, अब खाँदैन। यस्तो गर्छन् बच्चा भएपछि नजाने अरे। सो साथीहरू, म पनि अब के के हेर्छु भनेको, बट मलाई मनै पर्दैन। म त अब अलिक दिनमा इटहरी जान्छु, उतै लिन्छु, उतै उयो गर्छु, यता लिँदिनँ। एउटा राम्रो। अब हामी पापाको लागि सपिङ गर्दैछौँ।
की चॉकलेट ले को एउटा दे पापाले।
मलाई पनि दिएन है माही, मामुलाई पनि दिएन एउटा। मेरो माही, thank you छोरो, एउटा दियो पापालाई। सो मम्मीको सपिङ त सक्यो, अब पापाको सपिङ हामी गर्दैछौँ।
इला इला
म अघिदेखि पागल भइसकेँ, कतिखेर सकिन्छ थाहा छैन।
इला नहीं
हामी कतिखेर जाने?
लाने में धरबे बड़का पन्नी
चक्लेट खानु। हामी पहिला प्यान्ट हेर्दैछौँ, त्यस पछाडि भेस्ट हेर्छौँ। हेर्न सक्नुहुन्छ, लेडिस आइटम, जेन्ट्स आइटम सबै थोक पाउँछ
एउटा मिलेर खालि मिलेर।
मिलेर। ओके,
मम्मी रुक्नु रुक्नु न म।
नै कोकोनट
नारियल वाला अथी छै तऽ
रुक्नु मम्मी।
कोकोनट कोकोनट छ
लाबो ई नयका वाला लाबो।
बॉक्स वाला नहीं छै ने भाई,
बॉक्स वाला
बिना बॉक्स वाला खोजेगा।
बिना बॉक्स नहीं है तो वही पता जाता है।
खै मम्मी बॉक्स वाला छौ।
त, एउटा लाउँदा के हुन्छ खोली त।
जीन्स देखा दे तकरा। वास में।
Thank you. एउटा लिँदा के हुँदैन। सो गाइस, हाम्रो सपिङ टपिङ सबै सकिसकेको छ। मम्मीको लागि पनि भयो, माईको लागि पनि। माईको लागि चाहिँ मैले सिम्पल किनिदिएको छु घर हुँदी लाउने, अनि प्लस स्कुल जानु पनि भइहाल्छ। मैले चाहिँ सिम्पल भेस्टहरू लिएको छु घरमा लाउने, प्लस एउटा मैले स्यान्डल लिएँ स्कुल जानको लागि पनि। मलाई स्यान्डल अलिक हुँदैन थियो नि त, अनि त्यही भएर गर्मीमा र त सुज प्रायः जस्तो लगाएर जान्थेँ जाडोमा, अब गर्मी भयो नि त, सो त्यही भएर अनि मैले चाहिँ स्यान्डल लिएँ। अनि त्यस पछाडि चाहिँ मम्मी र पापा अब टुरमा जाँदैछ नि त थाइल्यान्ड, सो उहाँको लागि चाहिँ हामीले सपिङ गर्थ्यौँ, अस्तिदेखि भन्दै हुनुहुन्थ्यो नि त। सो आज फाइनली मौका पायो, अनि त्यस पछाडि उहाँको लागि पनि पापा मम्मीको लागि दुइटाको लागि किनिदियो।
अनि त्यसपछि राहुलले चाहिँ आफ्नो लागि के लिएर त्यसलाई लिली भन्छु त नै, त्यो त झाप्पा आएर लिने अरे, अनि ऊ चाहिँ यहाँ नलिने अरे झापामा लिने भनेर। सो ल त ठिकै छ नि त, म पनि त्यही सपिङ गरिनँ यहाँ, किनभने मलाई राम्रो त्यति मन पर्दैन नि त। अनि एक्सपेन्सिभ पनि धेरै एक्सपेन्सिभ हुन्छ, तर त्यतिको अनि हुन्छ नि नयाँ ट्रेन्डमा आएको त्यस्तो चाहिँ अलिक ल्याउन धेरै लेट गर्छ नि त। सो अहिले यो बिचमा त झापा गइरहेको छु, सो त्यही किन्छु भनेको। अनि त्यही भएर अनि माइको लागि पनि मैले त्यस्तो खासै लुगाहरू चाहिँ किन्दिनँ, त्यही हामी बरु पैसा बचाउने बरु झापामा किन्ने भनेर एकैचोटि त्यही सपिङ गर्ने भनेर। सो अनि त्यस पछाडि चाहिँ उनीहरू चाहिँ अब मासु खाएर जाने राहुल अरे। सो मम्मी र राहुलजी र माहीको खसीको मासु लिन जानुभएको छ। लाइट पनि छैन, अब कतिखेर आउँछ त्यो पनि थाहा छैन। अब कति लेट भइसक्यो, अहिले नै 3 कति बजिसकेको छन्। अनि हामीलाई अब खाँदा ओर्दा लाग्दैछ 5 बजे पुग्छौँ, 5:30 बजीसम्म सायद होटल चाहिँ पुगिसक्छौँ। त्यही भएर छिटो जाने, किनभने आजकल होटलमा नि अब ताला मारेर आएको छ नि त, त्यो अलिक डेन्जरै गफ हुन्छ। त्यही भएर एउटा मान्छेलाई राखिदिएको छु, टाइम टाइममा कल गर्छु, गएर हेरिदिनु यताउता भनेर, अनि बरु के खानेपिना यताउता दिइहाल्छौँ नि भनेर। सो त्यही भएर उतैको एउटा भाइलाई चाहिँ राखेको छौँ र अर्को भाइलाई उतैको गाउँकै, सो उसलाई चाहिँ टाइम टाइममा गएर होटल हेरिदिनु भनेको छ नि त। सो उनीहरू पनि मासु लिएर कतिखेर आउँछन् आउँदैन, त्यस पछाडि पकाउनुपर्छ नि, खाना अनि जानुपर्छ। मलाई चाहिँ अहिले प्याज चाहिँ काटेर मैले अलरेडी नै राखिदिएको छु। अनि मसला पिस्नु भनेको त मिक्सर लाइनै छैन, अनि कसरी पिस्नु? सो यस्तो रुँदै रुँदै आजकलको प्याज, इन्डियन प्याज यस्तो रुमाउँछ कि गफै नगर्नु। सो त्यही भएर गाइस अब हामीले एकैछिनमा अब खाने गर्ने, अनि त्यस पछाडि निस्किने। अब धेरै सपिङ भयो, भइभरको ल्याएको पैसा त सबै खत्तम भइसक्यो। सो गाइस यहाँ लानमा चाहिँ फुटबल म्याच आजदेखि चाहिँ स्टार्टिङ हुँदैछ। तपाईँहरूलाई म हेराउँछु कसरी स्कुलको स्टुडेन्टहरूले र्याली गर्दैछन् त।
यसै गरेर आसन ग्रहणको निमित्त म्याच कमिसनर श्री आनन्द चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। म्याच कमिसनर श्री आनन्द चौधरीज्यू।
सो यहाँ चाहिँ ठुलो नै फुटबल म्याच स्टार्ट भइसकेको छ आजदेखि।
यसै गरेर टिम कस्तुरी युवा क्लबका सचिव
अहिले त्यति अडियन्स आएको छैन, एकछिनमा मेबी धेरै आउँछन् होला, तर मलाई थाहा छैन कसको कसको म्याच हो आज चाहिँ।
राम पुकार चौधरीज्यूलाई पनि अनुरोध गर्दछु।
हेर्न सक्नुहुन्छ। सो साथीहरू फुटबल म्याच स्टार्ट भए पनि हामी हेर्न पाउँदैनौँ, किनभने हामी यहाँ बस्दैनौँ लाहानमा। सो त्यही भएर अहिले चाहिँ भर्खर अतिथिको आसन ग्रहण के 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 गराउँदै हुनुहुन्छ। मलाई थाहा छ त्यो 3 तला माथि चढेको छु नि, अहिले भइसकेको छु गलेर। सो गाइस एकदम मलाई टाउको दुख्दै थियो अघिदेखि यताउता सपिङ गरेर, त्यही भएर मैले चिया खाएर आएँ अनि अलिकति मलाई फ्रेस महसुस हुँदैछ। त्यस पछाडि अहिले चाहिँ भर्खर मेबी राउन्डिङ घुमाउँछन्, के के गर्छन्। स्टार्टिङ त मेबी 4-5 बजीसम्म, 5 बजीतिर मेबी स्टार्टिङ हुन्छ होला, थाहा छैन अहिले कुन कुन को हो। अहिले एकछिनमा अनाउन्समेन्ट गर्नुहुन्छ होला। अहिले चाहिँ भर्खर आसन ग्रहण यताउता गराउँदै हुनुहुन्छ। अनि यो पशुपति स्कुलको फिल्ड रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। मेरो हो त्यो रुम चाहिँ यहाँदेखि ठिक्क छ कि हेर्न ओर्न, छत बसेर पनि हेर्न सकिन्छ, तर जुन अब फिल्डमा हेर्न आउँछ त्यो छतबाट कहाँ आउँछ नि साथीहरू। सो त्यही भएर यहीँबाट हेर्न मजा आउँछ, अलिकति हेर्न पनि भ्याउँछ। अब let's see कतिखेरसम्म मासु पाक्छ, कतिखेरसम्म हामी बस्छौँ अनि जान्छौँ भनेर।
नेसनल एकाडेमी, लान नेसनल एकाडेमीका छात्रहरूले अहिले मार्च पास गर्दैछन्।
त्यसरी एकाडेमी अरे कुन मास एकाडेमी कुन भन्नुभयो, त्यसको स्टुडेन्टहरू रहेछ।
सिरा रेफ्री सङ्घका अध्यक्ष प्रदीप यादवज्यूलाई पनि मञ्चमा आउन
तपाईँहरू पनि लाइन आउँदाखेरि म्याच हेर्न सक्नुहुन्छ। आजदेखि स्टार्टिङ रहेको छ, त्यहाँदेखिको काका धेरै मतलब ठुलो नै म्याच हुनेवाला छ। सो धेरै टाढा टाढाबाट खेलाडीहरू आउने नै छन् होला नेपालभरको, अनि त्यस पछाडि खेल्ने भयो। कास यसमा साम्बाहरू पनि आइदिएको भए कति मजा आउँथ्यो होला। सो साथीहरू हामी लानबाट आउँदा आउँदा यस्तो राति भइहाल्छ, जहिले जहिले राति नै पर्छ, उसको कारणले उसलाई मासु भात कहिले खाएको छैन। सो हामी मासु खाएर आएको, मासु भात त्यही भएर नै राति भइसकेको थियो। अनि मम्मीलाई चाहिँ ड्रेस अलिक भएन नि त, सो त्यही भएर फेरि चेन्ज गर्नु गएको थियो। अनि यो हुँदैन त्यो हुँदैन त्यो हुँदैन पागल भइसकेको थिएँ। सो त्यही भएर चाहिँ अनि हामीलाई अलिक आउँदा आउँदा राति नै भयो, लगभग कति बजिसक्यो, 6:30 हुन आँटिसक्यो। हामी अहिले चाहिँ कल्याणपुर पुग्न आँटिसक्यौँ, बिसनपुर कटेर अनि कल्याणपुर अब अनि घर, अनि त्यही भएर होटलमा त्यही भएर लाइट साइट त बालिदिएको थियो हामीले, ताकि के थाहा लेटै हुनसक्छ भनेर। अनि मेरो अझ कलेजको काम पनि भएन, एउटा भयो प्रपोजल, त्यो त फर्स्ट दिनै पर्छ नि त, अस्ति मैले दिनै बिर्सेको थिएँ। अनि त्यस पछाडि अब थेसिसको बाँकी छ। अनि मेरो माइत जाँदा पनि सुत्छ आउँदा पनि सुत्छ, त्यसलाई चाहिँ कि अब हामी लगभग 10 मिनटमा चाहिँ आइपुग्छौँ होला पठाउन। सो गाइस हामी भर्खरै आइपुगेको छौँ। मेरो छोरी सुतेको थियो यस्तो, अहिले त मलाई यस्तो ह्याङओभर भएको छ। सो फर्स्ट फ्रेस हुन्छु, त्यस पछाडि यो गर्छु। भर्खरै आइपुगेको छ हामी। मेरो हस्बेन्डले गेटहरू चाहिँ खोल्दैछन् अहिले। हजुर लिपस्टिक होला ल, यसको पनि के के छ त्यो सामानहरू भा यस्तो यो बाटो बिग्रेर नि गाडीमा पनि यस्तो पेटहरू खलु हुँदै आउँदैछ। ल ल ल, अब हामी भित्र जान्छौँ गाइस, अलिक फ्रेस हुन्छु त्यस पछाडि बोल्छु छ न यहाँ। सो गाइस, अहिले म चाहिँ फ्रेस हुन भइसकेको छु, मस्त मुख धोएँ, चिया खाइसकेँ। फेरि दिनमा त कति ताल खान्छ थाहा नै हुँदैन। सो या गाइस, मैले पनि त्यहाँ खाएकै थिएन, मैले भात। सो मैले यहाँ आएर उसलाई भात अनि अन्डाहरू के के खुवाइदिएँ। अनि त्यस पछाडि चाहिँ सामानहरू के के ल्याएको थिएँ त्यो सबै मिलाएँ। अब मेरो थेसिसको प्रब्लम आइसक्यो, मैले नेपालीमा टाइपिङ गरेको थिएँ, नचल्ने रहेछ, इङ्ग्लिसमा चाहिने रहेछ। सो केही छैन, म त्यसलाई नि इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छु नि। मलाई चाहिँ तर खर्च चाहिँ डबल लाग्ने भयो। मैले त्यो नेपाली राइटिङ अलिकति टाइपिङ महँगै पर्छ नि त, अनि चाहिँ अब त्यो 1700 18 19 20 2000 समथिङ खर्च गरेको थिएँ। मलाई प्लस त्यसले अझै खर्च लाग्न थाल्यो। पढाइमा यस्तो पैसा जान्छ गफ नगर्नु बा, जति भन्यो त्यति दिनै पर्ने, टाउको दुखेर आउँछ साथीहरू। अनि त्यही भएर अब भोलिदेखि चाहिँ म थेसिस लेख्ने भन्दैछु, भोलि एउटा कपी किनेर ल्याउँछु, अनि त्यस पछाडि चाहिँ थेसिस लेखेर यो कम्प्लिट गरिहाल्छु। यस्तो टाउको दुखाइ हुन्छ, त्यहाँदेखि यो झन्झटै हुँदैन। अनि त्यस पछाडि त पनि आज के छन् भने लानमा पनि अघि हामी त्यो भनिसकेँ, खाना खाएर नै आयौँ। त्यही भएर मलाई यहाँ चाहिँ पकाउनु परेन, thank God. मलाई कहीँदेखि बाहिर पकाउनु पऱ्यो भने यस्तो दिमाग चक्राएर आउँछ काम गर्नु कहीँबाट आएपछि, किनभने जिउ त्यस्तै गरिसकेको हुन्छ। किनभने लान त यहाँबाट आधी घन्टा जति लाग्छ नि त हाम्रो कठौँदेखि जान, गाडीमै गए पनि मलाई पनि यस्तो जिउ हात दुख्छ क्या बाटो खराब भएको कारणले गर्दाखेरि। सो त्यही हामीले चाहिँ मासु ल्याएको थियो मामुले, अनि पछिबाट अनि मासु भात खाएर आइहाल्यौँ। अनि मैले चाहिँ फुलहरूलाई चाहिँ कसरी बचाएर राख्छु तपाईँहरूले, म हुँदिनँ भने म यसरी तपाईँहरूलाई सायद लाइटै पुग्दैन होला, निन्जा टेक्निक लगाएर राख्छु कि यसरी यो फुललाई चाहिँ बाँधिदिन्छु क्या उयोले प्लास्टिकहरूले, त्यहाँकि मेरो कुनै पनि हेर्न सक्नुहुन्छ कति राम्रो रोज फुल छ, टाढान टाढान यस्तो रोज फुल यति राम्रो फुलेको छ। यसलाई यसरी गर्दैन भने त कतिखेर टिप्दै लग्छ थाहा नै हुँदैन। सो त्यही भएर म त्यसरी चाहिँ उयोले छोपिदिन्छु ताकि मान्छेहरूले नहेरोस् यहाँ फुल छ कि के छ भनेर। अनि यताको गेना फुलहरू मेरो फुलेको छ, बिहान बिहान कुन चाहिँ चोरले आएर चोरेर लग्दैछ थाहा मात्रै पाउनु मुखसुक फुटाइदिन्छ, यस्तो रिस उठेर आउँछ कि साथीहरू। सो साथीहरू अब म गलिसकेको छु, अब म रेस्ट गर्छु भनेर अनि तपाईँहरूसँग बाई बाई भन्न आएको छु। Thank you for watching my video, bye, meet you next vlog, take care guys.